हामीले यो मोहीको चाहिँ एक हप्ताको डेट दिएको छौँ, होइन, एक हप्ताको डेट दिएको छौँ। अनि यो नर्मल्ली हामीले गाउँघरमा जमाएको मोहीभन्दा अलिकति के फरक छ भने हामी प्रक्रिया उही हो, दुध आउँछ, त्यसलाई पकाउने हुन्छ, दही जमाउने हुन्छ, होइन। र त्यो दहीमा पानी, पास्चराइज पानी, पास्चराइज आरओ पानी मिक्स भयो, मिक्सिङ गर्ने नै हुन्छ यसको प्रोसेस। तर जुन हामीले ल्याक्टिक कल्चर युज गर्छौँ, जुन दही जमाउने घिउ हामीले गाउँघरमा जोडन भन्छौँ, त्यो जोडन चाहिँ ल्याक्टिक कल्चर चाहिँ त्यो एकदमै महँगो कल्चर चाहिँ हामी नेदरल्यान्ड, डेनमार्क ती देशबाट आयात गरेर हामी त्यो कल्चरहरू युज गर्छौँ। त्यो भएको हुनाले ल्याक्टिक कल्चरको विषयमा तपाईँहरूले पनि धेरै सुन्नुभएकै छ, होइन। त्यो कल्चरमा आफैमा यो एसिडिटी, अमिलोपना बढ्न रोक्ने खालको एउटा विशेषता पनि हुन्छ र दुधलाई दहीमा कन्भर्ट गर्ने विशेषता पनि हुन्छ। यो ब्याक्टेरियाले अथवा ल्याक्टिक कल्चरले जति दिन थेगेको छ हामी त्यति नै डेट राखेका छौँ। अब यसमा हामीले कुनै पनि प्रिजर्भेटिभ चाहिँ राखेका छैनौँ, होइन। त्यही कारणले नै एक हप्ता भने हो। एक हप्ता पनि कोल्ड चेन मेन्टेन गर्ने गरी अन्डर 4 डिग्रीमा मेन्टेन भयो भने मात्रै हुने हो। यो तपाईँले एक दुई दिनपछि चाहिँ यसो टेम्परेचर पुगेन भने बिस्तारै अमिलो हुँदै जान्छ, बिस्तारै बोतल फुलिँदै जान्छ। यसको जे एउटा नेचुरल गुण हो त्यसले देखाउँदै जान्छ।